र रह्यो कुरा सङ्गीतको थोरै कुरा, ग्लुमी सन्डेको कुरा मैले छुट्याउनु हुँदैन यहाँ। सेरोसले यो गीत लेखिसकेपछि यो गीत चाहिँ सेरोसको यो जुन गीत हो त्यो गीत जसले सुने तीमध्ये केही न केहीले आत्महत्या गरेकै पाइयो। बीसौँ वर्षपछि पनि त्यो सेरोसको गीत ग्लुमी सन्डे सुनेर आत्महत्या गरेका खबरहरू आइरह्यो। र यो एउटा जबरजस्त उदाहरण के बन्न सक्छ भने यदि सङ्गीत हामीले चुन्दाखेरि गलत मान्छेको गलत सङ्गीत चुन्यौँ भने त्यसले पनि जसले गीत लेखे या जसले चाहिँ सङ्गीत भरे त्यसको मुडलाई फलो गर्दो रहेछ। किन भन्नाले स्याड मुडमा लेखेका, अत्यन्त स्याड मुडमा लेखेका सङ्गीतले मान्छेलाई स्याडै गर्दो रहेछ भन्ने कुरा ग्लुमी सन्डे उदाहरण हो। त्यसैले सङ्गीत सुन्नु त हामी जम्मैलाई आउँछ, तर कुन सङ्गीत सुन्नुपर्छ भन्ने थोरैलाई मात्रै आउँछ, त्यो पनि हामीले जानकारी राख्नै पर्छ। जस्तै रककै कुरा गर्दा हाम्रै गीतमा पनि पप पनि छ। रक गीत र क्लासिकल गीतमा वैज्ञानिकहरूले परीक्षण गर्दा के पाइयो त भन्नाले त्यो एकदम सफ्ट, अझ चाहिँ लार्गो भयो, लार्गो जस्ता म्युजिकहरू, एलर्गो जस्ता म्युजिकहरू त्यो सुन्दै जाँदाखेरि मान्छेलाई सबकन्सियस माइन्डमा लग्छन्। त्यसैले साइकोसाइबरनेटिक्स होस् या सुपर लर्निङमा त्यसैलाई प्रयोग गरियो, त्यही म्युजिकलाई, लार्गो म्युजिकलाई नै युज गरेको छ सबकन्सियस माइन्डमा जानको लागि, शिक्षालाई बढीभन्दा बढी हासिल गर्नको लागि। त्यसैले सफ्ट म्युजिकले तपाईँलाई बढीभन्दा बढी डेप्थमा पुर्याउँदो रहेछ। अनि यो रक म्युजिकहरू, पप म्युजिकहरूले एकछिनको लागि उत्तेजना त दिन्छ, तर त्यसले चाहिँ लङ टर्मसम्म त्यही सुन्ने हो भने त्यसको नकारात्मक प्रभाव पनि पर्दो रहेछ भन्ने कुरा पनि सङ्गीत विशेषज्ञहरूले रिसर्च गरेर प्रमाणित गरे। जस्तै सफ्ट सङ्गीत सुनाउनुहोस्, गाईले चाहिँ दुध बढी दिँदो रहेछ, कुखुराको अन्डा ठुलो हुँदो रहेछ, प्लान्टहरू हुइँ हुइँ बढ्दो रहेछ। अब त्यही प्लान्टलाई यहाँ रक बना ढ्याङ झुङ ढ्याङ झुङ ढ्याङ झुङ दिनदिनै सुनाउनुहोस्, त्यो फुल्नुको सट्टा ओइलिन्छ, याद राख्नुहोस्। अब यसको मतलब के त रक भनेको सुन्नै हुँदैन? होइन। त्यसो भए त भगवानले या प्रकृतिले या चाहिँ परमात्माले यो रकै बनाउँदैन। रक त किन बनाएको त भन्नाले यो कहिलेकाहीँको लागि काम लाग्छ। त्यसैले हामी के भन्छौँ, कहिलेकाहीँ जे गर्दा पनि हुन्छ, बिहे गर्दा पनि हुन्छ, जहिले जहिले त गर्नु भएन त्यो। त्यसकारण यो रक म्युजिक सुन्नु भन्नु, पप म्युजिक सुन्नु भन्नु कहिले काहीँको लागि ठिकै हो, तर लामो समयसम्म सुन्नु पर्यो भने तपाईँले सफ्ट म्युजिक नै सुन्नुपर्छ। लामो समय दिनको एउटा चाहिँ पप सुनेर केही फरक पर्दैन, दुईवटा सुनेर केही फरक पर्दैन, किन भन्नाले दुईवटा चुरोट तानेर त फरक हुँदैन भने त्यो त होइन। तर खालि त्यो बानी नै पऱ्यो कि रक मात्र झ्याङ झिङ ब्याङ ला गर्ने, त्यो बानी परिदियो भने त्यसले चाहिँ यो नर्भस सिस्टममा नराम्रो असर पर्दो रहेछ भन्ने पनि वैज्ञानिक प्रमाण चाहिँ पाइएको छ। यसलाई चाहिँ ध्यानमा राखेर हामीले एउटा एल्बममा एक दुईवटा मात्रै पप गीत पनि दियौँ, किन भन्नाले यो चाहिँदो रहेछ। यो हाम्रो शरीरमा सबभन्दा कडा कडा हाड मध्ये एउटा हाड चाहिँ स्कलको, खोपडीको सबभन्दा कडा मध्ये एउटा। अनि हाम्रो शरीरमा सबभन्दा सफ्ट चिज कहाँ छ त भन्नाले त्यही हाडभित्रको गिदी हो। सफ्ट र हार्ड चाहिँ एक ठाउँमा बस्नु पर्दो रहेछ, किन भन्नाले त्यो सफ्टलाई सुरक्षा गर्नलाई हार्डनेस चाहिँदो रहेछ। त्यसैले हामीले सफ्ट सङ्गीत पनि छन्, हे गुरुदेव पनि छन्, बाङ ढिङ बाङ ढिङ बाङ, त्यो थोरै छन्। त्यसैले यसलाई पनि हामीले ब्यालेन्स मिलाइदियौँ। अन्तिम कुरा रह्यो कुरा दीपक जङ्गमज्यूको। अब हाम्रो काम मनोक्रान्ति दर्शन भनेको धर्म मात्र होइन, अध्यात्म मात्र होइन, संसारको राम्रो जति हाम्रो भनेर हामीले अगाडि बढेको र हाम्रो सबभन्दा ठुलो युवाहरूलाई यसरी यसरी तान्नुमा यो धर्म होइन, यो अध्यात्म होइन, यो माइन्ड टेक्नोलोजी हो भनेर नबुझेकाहरूले बुझिदिनुपर्छ। किन भन्नाले अमेरिकामा जुन माइन्ड टेक्नोलोजी, यो लेटेस्ट फर्मेसन हो साइकोलोजीको, माइन्ड टेक्नोलोजी आइसकेपछि माइन्डलाई, सबकन्सियस माइन्डलाई युज गरेर हामीले जे पनि गर्न सक्छौँ। त्यसकारण चाहिँ यो बन्दुक उठाउनु पर्दैन, त्यसकारण बम पनि पड्काउनु पर्दैन। त्यो बम बन्दुकभन्दा पनि महान कुरा तिम्रो सबकन्सियस माइन्ड हो, त्यसलाई युज गर भन्ने जुन नारा होइन कि विज्ञान जुन जन्मियो त्यसलाई हामीले अमेरिकाबाट टप्प टिपेर ल्यायौँ र त्यही कुरालाई हामीले एजुकेसनमा युज गर्यौँ, त्यही कुरालाई हामीले हिलिङमा युज गर्यौँ, जसको परिणाम हामीले देखिरहेका छौँ कि मनोक्रान्ति अब देशव्यापी मात्र होइन, विश्वव्यापी हुने क्रममा लागिसकेको छ। यसैले हाम्रो काम के त भन्नाले मान्छेको पोटेन्सियालिटीलाई बताउने, जसमध्ये हावर्ड गार्डनरको कुरा गरौँ। हावर्ड गार्डनरले पहिलोचोटि मल्टिपल इन्टेलिजेन्सको कुरा ल्याए। त्योभन्दा पहिला चाहिँ इन्टेलिजेन्सको कुरा गर्दा आइक्यू मात्रै इन्टेलिजेन्स भन्ठान्थे, आइक्यूलाई मात्रै इन्टेलिजेन्स ठान्ने जो ब्यानेटको कुरा बिस्तार बिस्तारै चाहिँ मान्छेले बुझ्दै गए। यो ब्यानेटले पत्ता लगाएको आइक्यूको अवधारणा अब त्यस्तो विधि चल्दैन। अब हावर्ड गार्डनरको कुरा कि मल्टिपल इन्टेलिजेन्स, एउटा मान्छेमा धेरै किसिमका इन्टेलिजेन्स हुन्छन्। अस्ति मैले एकजना राजनेता यहाँ हुँदा उहाँको बारेमा मैले व्याख्या गरेको थिएँ कि उहाँको पर्सनालिटी यस्तो विकास किन भयो त, उहाँ अहिले आफ्नो जीवनको हिसाबले धेरै माथि हुनुहुन्छ, त्यसरी उहाँ माथि किन पर्नुभयो त भन्नाले उहाँको इन्टरपर्सनल इन्टेलिजेन्स, 10वटा प्रमुख इन्टेलिजेन्स मध्ये उहाँमा पाइएको इन्टेलिजेन्स इन्टरपर्सनल हो भनेर मैले भने। र त्यसपछि आज मैले दीपक जङ्गमज्यू, जसको मैले सङ्गीत मात्रै सुन्ने गर्थेँ र उहाँको बोली भाषा मैले सुन्न पाएको थिइनँ, र उहाँको भाषा सुनिरहँदाखेरि उहाँको भाषामा मैले चाहिँ के देखेँ त भन्नाले भर्बल इन्टेलिजेन्स त्यहाँ चाहिँ थियो। र त्यो भर्बल इन्टेलिजेन्सले मलाई चाहिँ के बोध गराइदियो त भन्नाले दीपक जङ्गमजी जस्ता मान्छेहरू सङ्गीतकारको साथसाथै एउटा महान वक्ता बन्न सक्ने पनि खुबी रहेछ। त उहाँको इन्टेलिजेन्सकै कुरा गरेको मैले, अब उहाँलाई मैले तारिफ गरेको होइन, मैले तपाईँभित्रको इन्टेलिजेन्स उठाउन खोजेको माध्यम मात्रै, उहाँ हेरेको मात्रै उहाँलाई, अरू खोजेको तपाईँहरूको इन्टेलिजेन्स। किन भन्नाले एउटै मात्र इन्टेलिजेन्स 10वटा मध्ये कसैको चाहिँ के इन्टेलिजेन्स के इन्टेलिजेन्स, त्यसमध्ये एउटा 10वटा इन्टेलिजेन्समा सङ्गीतको म्युजिकल इन्टेलिजेन्सको कुरा पनि वैज्ञानिकहरूले स्वीकारेका छन्। अब उहाँमा म्युजिकल इन्टेलिजेन्स, दीप श्रेष्ठज्यू र अन्य कलाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरूमा म्युजिकल इन्टेलिजेन्स जुन मात्रामा हुन्छ त्यही मात्रामा माथि चढ्ने हो। उहाँहरू जुन मात्रामा उहाँको म्युजिकल इन्टेलिजेन्स हुन्छ, किन भन्नाले 10वटा इन्टेलिजेन्स मध्ये एउटा इन्टेलिजेन्स म्युजिकल इन्टेलिजेन्स, जसका चाहिँ एउटा ज्वलन्त नमुना मोजार्ट भनेर हामीले झ्वाट्ट सम्झनु पर्दा विदेशको कुरा गर्दाखेरि हामी मोजार्टको कुरा गर्छौँ, त्यस्तै नेपालको कुरा गर्दा झ्वाट्ट सम्झिने नारायण गोपालजी हुनुहुन्छ है। त्यो म्युजिकल इन्टेलिजेन्स नारायण गोपालजीको जीवनको आजुबाजु दायाँ बायाँ अरू हेऱ्यो भने धेरै कुरा हामीलाई मन नपर्न सक्छ, मन नलाग्न सक्छ, यस्तो पनि जिन्दगी जस्तो लाग्न सक्छ, तर त्यति हुँदाहुँदै पनि नारायण गोपाल नारायण गोपालै भयो। किन भन्नाले उहाँको इन्टेलिजेन्स म्युजिकल इन्टेलिजेन्सले उहाँलाई उठाइदियो। अब उहाँ जहाँ जहाँ पछाडिनु भयो, खत्तम भएका पनि पक्ष होला नि जीवनमा, त्यो भनेको त्यो क्षेत्रमा इन्टेलिजेन्स कम भएकोले हो। किनभने इन्टरपर्सनल इन्टेलिजेन्स कम भयो भने श्रीमती त बिहे गर्छन्, श्रीमान त हुन्छन्, छोराछोरी पनि बनाउँछन्, महाभारत आफै आफ्नै घरभित्र सुरु गर्छन्। किन त भन्नाले इन्टरपर्सनल इन्टेलिजेन्स नभएका मान्छेहरू दुनियाँको सबभन्दा झगडालु हुन्छन्। इन्टरपर्सनल इन्टेलिजेन्स भनेको कस्तो भन्नाले एक आपसमा बिहेभ कसरी गर्ने, कुन वर्ड्स मैले चाहिँ युज गर्दाखेरि ठिक हुन्छ। किन भन्नाले यो एक मान्छेले अर्को मान्छेलाई प्रभावित गर्न सक्नु नै मान्छेको सबभन्दा ठुलो धन हो। प्रभावित नभइकन त केही पनि हुँदैन। सङ्गीतैको कुरा गर्दा दीप श्रेष्ठज्यूले भन्नुभयो नि कि सङ्गीतको मर्मै के हो त भन्नाले नचाउनु खोज्ने गानाले नचाइहाल्नु पर्यो, रुवाउनु खोज्ने गानाले रुवाइहाल्नु पर्यो, नभएमा चाहिँ त्यो सङ्गीत चाहिँ फेल भयो भन्ने जस्तो आशय उहाँले जुन का वक्तव्य दिनुभयो त्यही कुरा हो। त्यसैले इन्टरपर्सनल इन्टेलिजेन्स एक ठाउँमा छ, अनि कति कलाकारमा त्यो फिटिकै नहुनु पनि सक्छ, फिटिकै कस्तो भन्नाले अरू मान्छेसँग डिलै गर्न नसक्ने, तर पछि त्यस्तो हुन्छ। अब मैले त्यो कुरा भन्दा पनि दीपक जङ्गमज्यूमा देखेको त्यो भर्बल इन्टेलिजेन्स चाहिँ साह्रै खारिएको अवस्थामा छ र मेरो रिक्वेस्ट छ उहाँले चाहिँ सङ्गीतको बारेमा प्रवचन दिन थाल्नुभयो भने हामी जस्ता सङ्गीतको बारेमा नजान्नेहरूले ज्ञान पाउँछन्। कम्तीमा रेडियोको अहिले चाहिँ एफएम रेडियो छ, टेलिभिजन धेरै छन् है, त्यहाँ विभिन्न स्थान चाहिँ जुन खाली हुन्छ त्यहाँ बस यो भर्बल इन्टेलिजेन्स उहाँको युज गरेर सङ्गीतको बारेमा बताइदिनु भयो भने धेरै मान्छे श्रोता बन्छन् उहाँको। यति
भिसिडी सिडी 60 रुपैयाँ र कसेट 50 रुपैयाँ।
सम्पूर्ण मित्रहरू, व्यक्तित्वहरू आशाज्यू आउनुभएका।
माया र केटाकेटी एक अर्कोप्रति आकर्षित हुने मायामा के फरक छ? माया त दुवै माया हो, यही हो माया। किन भन्नाले केटाले केटी, केटीले केटामा आकर्षित भइदियो भने त्यो पायो भने जिन्दगी बन्ने त होइन, जिन्दगी बिग्रिँदा पनि बिग्रिँदैन, जिन्दगी जहाँ थियो त्यहीँ रहन्छ, याद राख्नुहोस्। किन भन्नाले यो सांसारिक कुरा जति पनि हामीले पाउने भनेको यो काम चलाउ कुरा हो, त्यो नहुँदाखेरि पीडा हुन्छ, हुँदाखेरि सुख हुँदैन।
यो माया केटा र केटी, केटी र केटाको माया के त भन्दा नहुँदा त पीडा हुन्छ, उसले मलाई वास्तै गरेन मर्देऊ म जस्तो लाग्छ है। तर त्यो पाएर फेरि केही हुँदैन, नपाएमा दुःख पाएमा सुख नहुने। म तपाईँलाई खुसुक्क भन्दैछु, पाएमा नपाएमा दुःख हुने, तर पाएमा अनि जिन्दगीभर सुख हुने बाटोमा लाग्ने कि त्यो भनेको योग। आदरणीय गुरुजी प्रणाम। दुखेको बिसेक पार्ने औषधिको रूपमा सुठो र बेसार पानीमा उमालेर खाने विषयमा सुनेको थिएँ। टिभीमा यसको मात्रा र खाने तरिका बताइदिई बसे हामीलाई ठुलो कृपा हुने थियो। नानी देवी प्रमिला। मात्राको कुरा सम्भवतः टिभीमा छुट्यो अथवा के भयो। दुखाइको लागि तपाईँलाई मैले नयाँ एउटा कुरा पनि भनेको थिएँ टिभीबाट, त्यो के त खुर्सानीको धुलो, रातो खुर्सानीको धुलो एक ग्लास पानीमा कागती आधा निचोर्नुहोस्, बिरे नुन थोरै दिनुहोस् र त्यसमा एक चम्चा मनतातो पानीमा खुर्सानी घोल्नुहोस्, 10 मिनट त्यतिकै छोडिदिनुहोस्, ठिग्रिन दिनुहोस्। त्यसपछि चाहिँ त्यसलाई चियाको रूपमा पिउनुहोस् दिनको 3 पटक। यसले तपाईँको जस्तो सुकै दुखाइमा पनि काम गर्छ, चित्त दुखाइ बाहेक। पूजनीय गुरु डाक्टर योगी विकासानन्दज्यूमा सादर प्रणाम। प्रवचनको प्रसङ्ग बाहिरको प्रश्न सोध्ने दुस्साहस गरेकोमा क्षमा माग्दछु। मेरो प्रश्न छ, म एक परम्परागत धर्म संस्कृतिसँग पारिवारिक जिम्मेवारीका कारण जोडिएको व्यक्ति हुँ। हिन्दू सनातन धर्मका कर्मकाण्डहरू जो ज्ञानकाण्ड उपनिषदभन्दा पृथक छन्, तर म कर्मकाण्डका आडम्बरहरूबाट जेलिएको पाउँछु आफूलाई। म ईश्वरमा सनातन संस्कृतिमा विश्वास गर्दछु, तर अन्धविश्वास गर्न चाहँदैन। तर सत्य कुरा बोल्दा कसैको स्वार्थ र सम्मानमा धक्का लाग्छ र म उसमा गर्न चाहन्छु। यो दोधार शिक्षा र संस्कार बीचको भुमरीमा अल्मलिएको छु। मनोक्रान्तिका प्रवचन र पुस्तक बाहेक अरू मैले सिकेको छैन। काठमाडौँमा रहँदा शनिबार प्रवचन सुन्न छुटाउँदिन। मलाई सही क्रान्ति र जीवन सुधार्ने अभियान भनेको मनोक्रान्ति अभियान नै हो जस्तो लाग्छ। गुरुजी कृपया शिक्षा र संस्कार बीच कसरी सन्तुलन राख्न सकिन्छ रहस्य उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। त बन्धु, शिक्षा भनेको बुझ्ने कुरा भयो, संस्कार भनेको बुझिसकेको कुरा भयो। फरक यो किन भन्नाले रिसाउनु हुँदैन भन्ने कुरा अहिले आएर थाहा हुन्छ। रिसाको बानी त्यहाँ चाहिँ सानो बेलादेखि सँगसँगै ल्याएको छ। ए बदमासी गर्नु हुँदैन, बेइमानी गर्नु हुँदैन, शिक्षा चाहिँ अहिले आएर थाहा हुन्छ, तर त्यो गर्दै आएको धेरै वर्ष पुरानो बन्छ, त्यसैलाई संस्कार भनेको हो। अब संस्कार राम्रो पनि संस्कार होला कतिपय मामलामा, यो त नराम्रो संस्कार भयो। राम्रो संस्कार नराम्रो संस्कार दुवै संस्कार संस्कारै हुन्। त्यसैले संस्कार नयाँ हुन्छ, के अरे पुरानो हुन्छ, शिक्षा ज्ञान हाम्रो नयाँ हुन्छ। त्यसकारण त्यो पुराना भन्दा पुराना संस्कारबाट मुक्ति पाउनको लागि तपाईँलाई यो शिक्षाले काम चल्दैन, त्यसको लागि साधना चाहिन्छ। साधनाले मात्रै त्यो पुरानो शिक्षालाई चाहिँ काटिदिन्छ। जस्तै उदाहरणको लागि कुकुरले एकचोटि झ्यापै टोकिसकेपछि त्यो तपाईँको संस्कार बन्छ। अनि के हुन्छ त भन्नाले कुकुर देख्न साथ या कुकुर भन्ना साथ डराइहाल्छ। हेर्नुहोस् है, त्यसरी झ्याप्प टोक्नु भनेको नेगेटिभ कुरा भयो। त्यस्तै कसैसँग तपाईँ बस्दा उठ्दा आनन्द आउँछ तपाईँलाई, त्यो आनन्द आउने मान्छेसँग बस्न पाए कति राम्रो भन्ने मनमा चाहिँ कुरा खेल्न थाल्छ। किन भन्नाले त्यो पनि संस्कार बन्छ। त्यसैले चाहे कुकुरले टोकेको संस्कार या राम्रो मान्छेसँग बसेको संस्कार या ज्ञान गुणको परिपाटीमा हुर्केको संस्कार होस्, ती जम्मै पुरानो हो। शिक्षा नयाँ हुन्छ। नयाँ शिक्षाले पुरानो संस्कारलाई चाहिँ काट्न सक्दैन। त्यसैले एउटा काम के गर्नुपर्छ भन्नाले जुन चिज अहिलेसम्म हामी गर्दै आएका छौँ सकारात्मक काम त्यसमा थप्दै जाने हो, नगरेको काम गर्ने। जस्तै मैले उदाहरण तपाईँहरूलाई धेरै दिएको छु, आज योगकै सन्दर्भमा व्याख्या भएकोले त्यो पनि भनिदिउँला। योगमा दिनको 4 पल्ट साधना गर्ने विधान छ। यदि तपाईँले घर छोड्न सक्नुहुन्न, ठिकै छ, घर सबैले छोड्नु पर्दैन, घरमै बसेर साधना गर्ने चारवटा समय छ। बिहान चाहिँ 4 बजेबाट सुरु गर्नुहोस् तपाईँले 2 घन्टा, त्यसपछि चाहिँ तपाईँले दिउँसो सुरु गर्नुहोस् 2 घन्टा, त्यसपछि साँझ सुरु गर्नुहोस् 2 घन्टा, त्यसपछि सुत्न जानुहोस् 8-9 बजेतिर, अनि राति उठेर चाहिँ 2 घन्टा साधना गर्नुहोस्। चारवटा साधना दिनको 8 घन्टा गर्नुभयो भने तपाईँले घर परिवार केही पनि छोड्नु पर्दैन, घर परिवारभित्र रहेर तपाईँ योगी बन्न सक्नुहुन्छ। तर तपाईँले यो साधना कम्तीमा पनि 1 वर्षसम्म चाहिँ दिनको 8 घन्टा 1 वर्ष गर्न पर्छ। याद राख्नुहोस्, 8 घन्टा सुत्नुहोस्, 8 घन्टा कमाउनुको लागि प्रयोग गर्नुहोस्, 8 घन्टा साधनामा दिनुहोस्, 8 3 24, हिसाब किताब बरोबर। यसरी संस्कार काट्ने माध्यम भनेको साधना हो। तर दुर्भाग्य हाम्रो के रह्यो त भन्नाले हामी साधनातिर समय दिन सक्दैनौँ। साधना तपाईँले त्यसरी बिस्तारै जाने साधना सक्नुहुन्न भने ठुल्ठुलो साधना पनि गर्न सकिन्छ। सडन एनलाइटनमेन्टका पाठहरू पनि छन् जहाँ कि चाहिँ एकदम जोखिमपूर्ण काम चाहिँ गरिहाल्ने र त्यो जोखिमपूर्ण कामले पनि मान्छेलाई चाहिँ एकैचोटि मुक्तितिर लान सक्छ। त्यसमा जोखिम चाहिँ जरुर छ, एक्सिडेन्ट हुन सक्छ। जस्तै एउटा जोखिमपूर्ण साधनाको कुरा गर्ने हो भने तपाईँले कोठाभित्र या कतै जङ्गलमा या कहीँ गएर चाहिँ आँखामा पट्टी हाल्नुहोस् 21 दिनसम्म, कम्तीमा 21 दिनसम्म पट्टी हाल्नुहोस्। अब बोल्ने त कुरै आउँदैन, तपाईँले खानु पनि चाहिँ 21 दिन नखाएर पनि बाँच्न सकिन्छ। आँखामा पट्टी हाल्नुहोस्, 21 दिन केही नखानुहोस्, तपाईँले मात्र चाहिँ पट्टी हालेर एकान्तमा 21 दिन बस्नुहोस्, अनि बल्ल तपाईँलाई थाहा हुन्छ, ओहो यस्ता यस्ता अनुभव हुन थाल्छन्। सुरुमा डर लाग्छ, पीडा लाग्छ, समस्या आउँछ, अनि बिस्तार बिस्तारै त्यो समस्याको समाधान पनि मनभित्रै रहेको थाहा पाउँछ, मनभित्रको शक्ति पनि जागेको हुन्छ, समस्या आएको हुन्छ, शक्ति आएको हुन्छ। यसरी चाहिँ तपाईँले 21 दिनमा आफूलाई चाहिँ धेरै हदसम्म बदल्न सक्नुहुन्छ। तर त्यसको लागि 21 दिन नखाइकन, 21 दिन नहेरिकन, 21 दिन मौन बसेर साधना गर्नु सक्नुभयो भने यो कडा साधना हो। यस्ता थुप्रै साधनाहरू छन् जसले चाहिँ यस्ता कुरालाई काटिदिन्छन्। अब म